बिना धुवाँ फैलाई ताकि निन्द्रालाई नजर नलागोस्।
मम रब संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
संसद सुचारूको सहमति जुटाउन सभामुखको आह्वानमा छलफल। सहकारी प्रकरणमा संसदीय छानबिन कंग्रेसको बटम लाइन, बाधक नबन्ने सत्तारूढको स्पष्टोक्ति। रुसी सेनामा रहेका नेपालीका आफन्तसँग प्रधानमन्त्री दाहालको भेट, फर्काउन कूटनीतिक पहल भइरहेको भनाई, थप प्रयास गर्ने प्रतिबद्धता। गण्डकी प्रदेशको विवाद अर्को रूपमा, सभामुख विरुद्ध विपक्षी कंग्रेसद्वारा अदालतमा रिट दायर, विश्वासको मत पाएको घोषणा बदर गर्न माग। लगातार गिरावट झेलेको शेयर बजारमा सामान्य सुधार, नेप्से 2 अङ्कले बढेर 1960 बिन्दुमा 2 अर्ब 14 करोड रुपियाँको कारोबार। र पाँचौं कार्यकालका लागि रुसी राष्ट्रपति पुटिनको शपथ, सरकारी अधिकारी र फ्रान्सेली राजदूत सहित कूटनीतिज्ञको उपस्थिति।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा संसद चलाउन सभामुखको पहल राजनीतिक दलहरूसँग, तर कंग्रेसको अडान भने यथावत। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग कायमै राखेको छ। सभामुख देवराज घिमिरेले आज दलका शीर्ष नेताहरूसँग गर्नुभएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदीय छानबिन समिति हुनुपर्ने मागलाई यथावत राखेको बताउनुभयो। सरकार संघीय संसदको आगामी अधिवेशनमा प्रस्तुत हुँदा सहकारीमा बचतकर्ताहरूको बचत गरेको रकम फिर्ता गर्नको लागि गम्भीर भएर लाग्नेमा आशावादी रहेको पनि उहाँले बताउनुभयो। सरकारले सहकारी पीडितहरूको विषयलाई गम्भीरतापूर्वक नलिएको र समस्या सम्बोधन नगरेको जिकिर पनि गर्नुभयो।
देशको उपप्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उपप्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, अरू सबैमा छानबिन गर्ने। त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा, हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ र हामीलाई आशा छ सरकारले त्यो विषयलाई सम्बोधन गर्छ।
यता नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भने नेपाली कंग्रेसले व्यक्ति विशेष संसदीय समितिको माग गरेको भन्दै संसदीय छानबिन समिति बनाउने कुरा असम्भव रहेको बताएको छ। समग्र सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय छानबिन समिति बनाउन कुनै असहमति नरहेको उनीहरूको भनाइ छ।
नेपाली काङ्ग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन, त्यो कुरा सम्भव छैन।
एउटा लोकतान्त्रिक पार्टीले, लामो लोकतन्त्रको अभ्यास गरेको पार्टीले कुनै पार्टी कुनै व्यक्तिलाई निषेध गर्ने भन्ने कुरा हुँदैन, हामी त्यो कल्पना पनि गर्दैनौँ र नेपाली काङ्ग्रेस त्यो गर्दैन भन्ने कुरा नेपाली काङ्ग्रेसको यो लामो राजनीतिक इतिहास हेरेर पनि हामी कमसेकम त्यति बुझ्न सक्छौँ। र अर्को कुरो समितिको कुरा छ। समितिको कुरा आज पनि हामीले छलफल गर्दाखेरि त्यो चाहिँ नि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी छैन भन्ने ठाउँमा हामी पुगेका छौँ।
त्यस्तै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाली कंग्रेसले जिम्मेवार भएर प्रमुख प्रतिपक्षीको भूमिका निभाउनु पर्ने बताउनुभयो। देशमा धेरै बेथिति विसङ्गति रहेको भन्दै अब त्यसलाई अन्त्य गर्नका लागि सबै दलहरू मिल्नुपर्ने बताउनुभयो। उहाँले सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध रहेको बताउनुभयो। सहकारीका समस्या समाधानका लागि सरकारले मन्त्री परिषदको बैठकबाट फास्ट ट्र्याकमा बचतकर्ताहरूको रकम फिर्ता गराउन, फरार दोषी सम्पर्कमा नरहेका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने निर्णय गरिसकेको बताउनुभयो। उहाँले आगामी संसदको बैठकमा सो निर्णयलाई प्रस्तावको रूपमा लैजाने तयारी रहेको पनि बताउनुभयो। उहाँले सहकारीको रकम हिनामिनामा आफ्नो विरुद्ध कुनै पनि मुद्दा दर्ता समेत नभएको भन्दै उजुरी हाल्नासाथ संसदीय समिति बनाउने भए र राजीनामा दिने हो भने आफू तयार रहेको पनि बताउनुभयो। उहाँले समिति बनाउने स्पष्ट आधार नभएको जिकिर गर्नुभयो।
सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ। क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनको निमित्त जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटबाट भइसकेको छ। त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ। यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ।
गृहमन्त्री लामिछानेले उजुरी गरे भन्दैमा संसदमा हंगामा गर्न आवश्यक नरहेको पनि बताउनुभयो। रुसी सेनामा भर्ती भएका नेपालीका आफन्तले प्रधानमन्त्री पुष्पकमल दाहालसँग आफ्ना सदस्यहरूलाई स्वदेश फिर्ताको पहल गर्न आग्रह गरेका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री दाहालसँगको भेटमा रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले यस्तो आग्रह गरेका हुन्। उनीहरूले प्रधानमन्त्री दाहाल समक्ष रुसमा भर्ती भएका नेपालीको जीवन रक्षा तथा उद्धार गरी सकुशल नेपाल फिर्ताको पहल गर्न माग गरेका हुन्। जवाफमा प्रधानमन्त्री दाहालले रुसी सेनामा आबद्ध नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन आफूले उच्चतम कूटनीतिक पहल गर्ने आश्वासन दिनुभयो। नेपाली नागरिकको जीवन रक्षाका लागि सरकार निरन्तर लागि परिरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीहरूका परिवारको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। रुसी सेनामा कार्यरत नेपालीका परिवारले युद्धमा रहेका नेपालीलाई स्वदेश फर्काउन माग गर्दै काठमाडौँमा धरना पनि दिएका छन्। निर्वाचन आयोगले नवगठित जनता समाजवादी पार्टी नेपाल जसपाका प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिलाई शनाखत गरेर कित्ता छुट्याउन 21 दिने सूचना जारी गरेको छ। आयोगले आज सूचना जारी गर्दै जसपाका तर्फबाट निर्वाचित प्रदेशसभाका सदस्य तथा स्थानीय तहका सदस्यलाई 21 दिनभित्र शनाखतका लागि प्रदेश र जिल्ला निर्वाचन कार्यालयमा उपस्थित हुन भनेको छ। आयोगको सूचना अनुसार नयाँ दल दर्ताको 21 दिन अर्थात् जेठ 13 गतेभित्र शनाखत गरिसक्नुपर्ने हुन्छ। शनाखतका लागि आयोग कार्यालय जाँदा आफू निर्वाचित भएको सकल प्रमाणपत्र र नेपाली नागरिकताको सकल प्रमाणपत्र पनि लैजानु पर्नेछ। निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2073 तथा राजनैतिक दल सम्बन्धी नियमावलीको नियम 5 बमोजिम अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपालाई सोमबार नयाँ दल दर्ताको प्रमाणपत्र दिइसकेको छ। राईसँग 7 जना सांसद र 30 जना केन्द्रीय सदस्य छन् भने प्रदेशसभामा 22 जना निर्वाचित छन्। गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले 30 सांसदकै समर्थनमा विश्वासको मत पाएको भनी गरेको घोषणा विरुद्ध नेपाली कंग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। काङ्ग्रेसको गण्डकी प्रदेश सभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको अवस्थामा कपटपूर्ण ढङ्गले विश्वासको मत पाएको भनी घोषणा गरेको भन्दै त्यसलाई बदर गर्न माग गरेको छ। संविधानको धारा 168(2) अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाई स्वत पदमुक्त भएको भन्दै प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परामर्श माग समेत गरिएको छ। गत आइतबार प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा जम्मा 30 मत पर्दा पनि सभामुख कृष्ण धितालले मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा गर्नुभएको थियो। 60 सदस्यीय प्रदेशसभा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 सांसदको समर्थन आवश्यक पर्ने थियो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारीमा बिदा लिएर निजी अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीलाई कारबाही गर्ने चेतावनी दिएपछि त्यसको पक्ष र विपक्षमा बहस सुरु भएको छ। कतिपयले मन्त्रालयको कदमको स्वागत गरेका छन् भने केहीले सरकारले उपलब्ध गराएको सुविधा उपयोग गर्न पाउनु जायज भएको तर्क गरेका छन्।
स्वास्थ्य मन्त्रालयले आफू कार्यरत सरकारी संस्थामा बिदा लिएर निजी तथा गैर सरकारी संस्थामा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीलाई कारबाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयको मातहतमा रहेका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीले अध्ययन, असाधारण घर बिदा, बिरामी भएपरी, चाडपर्व लगायतको बिदा लिएर निजी गैर सरकारी संस्था तथा विदेशमा समेत गएर काम गर्ने प्रविधि बढ्दै गएको गुनासो आएपछि मन्त्रालयले सूचना मार्फत यस्तो चेतावनी दिएको हो। स्वास्थ्य मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले जारी गरेको सूचनामा प्रतिष्ठान, विभाग, अस्पताल र केन्द्रलाई निर्देशन जारी गरिसकेको र गैर जिम्मेवारीपूर्ण काम गर्ने जो कोहीलाई कानुन बमोजिम सूचनामा स्वास्थ्य सेवा ऐन 2053 र नियमावली 2055मा सबै सरकारी कर्मचारीको समय नेपाल सरकारको अधीनमा हुने र बिदा अधिकारको कुरा नभएर सहुलियत मात्रै भएको स्पष्ट कानुनी व्यवस्था रहेको र जुन उद्देश्यका लागि बिदा लिएको हो सोही प्रयोजनमा उपयोग गर्नुपर्ने उल्लेख छ। तर स्वास्थ्य मन्त्रालयका पूर्व सचिवले स्वास्थ्य कर्मीहरू किन निजी र गैर सरकारी संस्थातर्फ आकर्षण भइरहेका छन् भनेर खोजी र अध्ययन गर्नुपर्ने सुझाव दिएका छन्। स्वास्थ्य सेवा र निजामती सेवा ऐन फरक रहेकाले सेवा लिन उनीहरूको आवश्यकतामा पनि ध्यान दिनुपर्ने जानकारहरू बताउँछन्। स्वास्थ्य मन्त्रालय कारवाही गर्नेतर्फ लाग्नुभन्दा पनि समाधानको बाटो खोज्नेतर्फ लाग्नुपर्ने सुझाव पूर्व सचिवको छ।
स्वास्थ्य सेवा ऐन निजामती सेवाबाट अलिकति फरक छ। त्यो स्वास्थ्य सेवा प्रवाह गर्नको लागि उनी किन जान्छन् त, त्यो बुझ्न चाहिँ सरकारले जरुरी छ। चाहे अस्पतालको सुपरिन्टेन्डेन्ट होस्, चाहे कुनै पनि शिक्षण संस्थाको चाहिँ प्रिन्सिपल नै किन नहोस्, उपकुलपति नै किन नहोस्, डाक्टर होइन, उसले सबै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। यिनी सुविधाहरू पाएको सदुपयोग दुरुपयोग गर्ने त सम्बन्धित निकाय हो नि त।
चिकित्सकहरू सरकारी बिदाको समयमा काम गर्न नपाउने भन्ने कानुनी प्रावधान कतै नरहेको दावी चिकित्सकको छ। बिदा स्वीकृत भएपछि स्वास्थ्य कर्मीले के गर्छ भनेर चासो र चिन्ता जनाउन आवश्यक नभएको भनाइ पनि चिकित्सकको छ। बिदाको समयमा अन्यत्र काम गर्नु नियम र ऐन विपरीत भए कारबाही गर्दा केही फरक नपर्ने नेपाल चिकित्सक संघले जनाएको छ।
बिदा स्वीकृत गरेर गइसकेपछि उहाँलाई चाहिँ हामीले आफ्नो हिसाबले काम गर्न छुट दिएको बुझ्नुपर्छ। कोही व्यक्ति विशेषले बिदा स्वीकृत नगराई गएको छ भने त्यसलाई नियमअनुसार कारवाही गर्ने कुरा रह्यो। तर यसरी बिदामा बसेर आफ्नो हिसाबले काम गरिरहेकालाई यसरी चाहिँ धम्क्याउने, तर्साउने काम गर्दाखेरि समग्र यसले चिकित्सकहरूलाई चाहिँ हतोत्साही बनाउँछ। आफूहरूले दरबन्दी थप्नुपर्ने, सुविधा थप्नुपर्ने जस्ता कामहरू नगर्ने र न्यून सुविधामा काम गरिरहेको हिसाबले काहीँ मान्छेले चाहिँ आर्थिक रूपले अथवा काम सजिलो पायो भने जाने परम्परा रहन्छ। र यो स्वास्थ्य सेवामा मात्रै होइन, हामीले हेऱ्यौँ भने नेपालमा अन्य सेवाका, कृषिका, निजामतीका, कानुनका थुप्रै यसरी चाहिँ कर्मचारीहरू बिदै स्वीकृत नगरिकन विदेश गइरहेको पनि अवस्था छ।
मन्त्रालयले भविष्यमा कोही कसैबाट पनि यस्ता प्रकारका गतिविधिमा संलग्न भएको पाइएमा कानुन बमोजिम कारबाही गरिने र त्यसबाट पर्न जाने असरप्रति सम्बन्धित व्यक्ति स्वयं नै जिम्मेवार रहने बताएको छ। यद्यपि यसरी काम गर्ने चिकित्सकको संख्या पनि न्यून रहेको छ। बिदामा आफ्नो जिम्मेवारी सहकर्मी चिकित्सकलाई दिन सकिने व्यवस्था छ। आफ्नो अनुकूलताका कर्मचारी खोज्ने प्रविधि हाबी हुँदा स्वास्थ्य क्षेत्रमा बेथिति र अराजकता बढ्दै गएकाले त्यसको निरूपण गर्न मन्त्रालयको ध्यान जान आवश्यक देखिएको छ। चितवनबाट सहकर्मी अनिल ढकालको सहयोगमा क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
आज नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। पछिल्ला 3 कारोबार दिनदेखि घटिरहेको नेप्से आज भने 2.06 अङ्कले बढेर 1960.81 बिन्दुमा पुगेको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 1.77 अङ्क बढेको छ। नेप्से बढेपछि कारोबार रकम भने घटेको छ। सोमबार 2 अर्ब 89 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 314 स्टकको 38,214 पटकको कारोबारमा 2 अर्ब 14 करोड 5 लाख रुपियाँ बराबरको 50,64,000 किता सेयर कारोबार भएको छ। आज लघुवित्त कम्पनीहरूमा लगानीकर्ताहरूले आकर्षक देखिएको छ। सेयर मूल्य बढेका शीर्ष 10 कम्पनीहरूको सूचीमा 9 लघुवित्त कम्पनीहरू रहेका छन्। लघुवित्त उपसमूहको परिसूचक आज सर्वाधिक 2.43 प्रतिशतले बढ्यो। कारोबार रकमका आधारमा आज पोखरा फाइनेन्स शीर्ष स्थानमा रहेको थियो। विश्व ब्याङ्कले नेपाललाई $80 मिलियन सहायता उपलब्ध गराउने भएको छ। वासिङटन स्थित विश्व ब्याङ्कको कार्यकारी निर्देशक बोर्डले आज नेपाललाई वित्तीय क्षेत्रको स्थायित्व सुदृढ गर्न, वित्तीय क्षेत्रमा देखिएका समाधानलाई विविधीकरण गर्न र वित्तीय सेवाहरूमा पहुँच बढाउन सो रकम बराबरको विकास नीति ऋण स्वीकृत गरेको हो। यसले तेस्रो finance for growth development policy क्रेडिङको निजी क्षेत्रको नेतृत्वमा भएको वृद्धिलाई समर्थन गर्न वित्तीय क्षेत्रको कार्यप्रणालीमा सुधार गर्ने लक्ष्य राखिएको छ। यो परियोजना सञ्चालनले नेपालको ब्याङ्किङ र बीमा क्षेत्रको सुपरिवेक्षणलाई सुदृढ पार्ने विश्वास गरिएको छ। यो सँगै पुँजी, बीमा र विपद जोखिम बजारमा वित्तीय उत्पादनको आविष्कारलाई बढावा दिने बताइएको छ। यस अभियानले महिला उद्यमीहरूलाई केन्द्रित गर्दै डिजिटलाइजेसन, परिष्कृत ऋण पूर्वाधार र सुविधाको वित्तीय साक्षरता मार्फत वित्तीय समावेशीकरण पनि वृद्धि गर्ने अपेक्षा गरिएको छ। यसै क्रममा नेपाल, श्रीलङ्का र मालदिप्सका लागि विश्व ब्याङ्कका कन्ट्री डिरेक्टर फारिद हदाद जेर्भोर्सले यस परियोजनाले नेपालको हरित, लचिलो र समावेशी विकासलाई समर्थन गर्ने जनाएका छन्। आर्थिक शिथिलता चिर्न भन्दै सरकारले गत साता अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजना गर्यो। निजी क्षेत्रलाई उत्साहित पुर्याउने भनिए पनि अझै अपेक्षित रूपमा लगानी थपिन सकिरहेको छैन। यसैबीच स्वदेशी उत्पादन प्रवर्धनको उद्देश्यसहित नेपाल उद्योग परिसंघले काठमाडौँमा मेक इन नेपाल समिट गरेको छ।
वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले देशको कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउनु आवश्यक रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले मंगलबार काठमाडौँमा गरेको मेक इन नेपाल समिट 2024मा मन्त्री भण्डारीले स्वदेशी उद्योगलाई प्रवर्धन गर्न आवश्यक रहेको भन्दै विदेशी लगानीकर्तालाई समेत प्रोत्साहन गर्दै अगाडि बढ्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो।
आज प्रविधि हामीसँग छ, जनशक्ति पनि हामीसँग छ, लगानी पनि हामीसँग छ, तर पनि उत्पादन बढेन। किन आज मुलुकमा उद्योग क्षेत्रको जिडिपीमा भूमिका रहन सकेन? किन खस्किँदो अवस्थामा आयो? आज पनि धेरै प्रश्न सरकारसँगै छ, राज्यसँगै छ।
मन्त्री भण्डारीले सरकारले उद्योग सञ्चालन गर्ने नभई उद्योगीलाई सहुलियत प्रदान गर्ने र नीतिगत सुधार गरेर सघाउने बताउनुभयो। उहाँले कानुनी जटिलताहरू समाधान गर्न सरकारले अझै नसकेको स्वीकार गर्नुभयो। संसद सञ्चालन भएको 2 वर्ष पुग्न लागेको भन्दै मन्त्री भण्डारीले 2 वर्षमा जम्मा 2वटा कानुन बन्न नसकेको र राज्यका अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको क्षेत्राधिकार उद्योग मैत्री नरहेको समेत आरोप लगाउनुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले भने आगामी वर्षको बजेटमा नेपाली वस्तुको उपभोग अनिवार्य गर्न आग्रह गर्नुभयो। उहाँले चालु आर्थिक वर्षको बजेट भाषणमा 20% सम्म महँगो भए पनि नेपाली वस्तुको उपभोग गर्नुपर्ने प्रावधान कायम गरिएको तर आजसम्म उक्त व्यवस्था लागू हुन नसकेको बताउनुभयो।
चालु आर्थिक वर्षको बजेट भाषणमा 20% सम्म महँगो भए पनि नेपाली वस्तु उपभोग गर्नुपर्ने प्रावधान कायम गरिए तापनि हालसम्म यो व्यवस्था लागू हुन सकेको छैन। आगामी वर्ष यस व्यवस्थालाई अनिवार्य गरिनुपर्दछ। यसका लागि नेपाल सरकारले स्वदेशी वस्तुको पहिचानको लागि एक वेब पोर्टलको निर्माण गर्नुपर्दछ।
सरकारले स्वदेशी वस्तुको पहिचानको लागि एक वेब पोर्टलको निर्माण गरी परिसंघले सञ्चालनमा ल्याएको स्वदेशी अभियानका सदस्यका उत्पादन तथा निश्चित मापदण्ड पूरा गर्ने नेपालमै उत्पादन हुने अन्य उत्पादनहरू समेत पोर्टलमा समावेश गर्ने व्यवस्था कायम गर्न समेत परिसंघले माग गरेको छ। पोर्टलमै वस्तुको मूल्य, परिमाण र सोको गुणस्तर समेत उल्लेख हुने व्यवस्था कायम गर्नुपर्ने, पोर्टलमा उपलब्ध रहेका स्वदेशी वस्तुहरू नै खरिद गर्नुपर्ने अनिवार्य व्यवस्था कायम गर्न आवश्यक रहेको परिसंघले सरकारलाई सुझाएको छ। परिसंघले सरकारलाई स्वदेशी उत्पादन प्रयोगका लागि व्यवस्था गर्न सुझाउनु राम्रो पक्ष हो, तर स्वदेशी उद्योगीहरूले पनि सेवाग्राहीलाई कसरी सुलभ मूल्यमा मिसावट रहित र स्वच्छ सामग्री उपलब्ध गराउने र कसरी उपभोग बढाउने भन्नेतर्फ भने सजग भएर काम गर्न जरुरी छ। सभा सम्मेलनको औपचारिकताले मात्र औद्योगिक प्रवर्धन हुन नसक्ने सरकारवालाको टिप्पणी थियो। क्यामेरा पर्सन प्रदीप केसीका साथमा जितेन्द्र रसिक, AP1।
AP news टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आज पाँचौं कार्यकालका लागि पद तथा गोपनीयताको शपथ लिँदैछन्। राजधानी मस्को स्थित सेन्ट एन्ड्रू थ्रोन हलमा पुटिनले नयाँ कार्यकालको शपथ लिने तयारी गरेका हुन्। 71 वर्षीय पुटिन गत मार्चमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा अत्याधिक मतसहित विजयी भएका थिए। शपथ ग्रहणको मुख्य रुसी टेलिभिजन च्यानलले प्रत्यक्ष प्रसारण गर्नेछ। कडा सुरक्षाका बीच सेन्ट एन्ड्रू हल पुगेपछि केही हिँडेर शपथ समारोह स्थलमा पुग्ने बताइएको छ। राष्ट्रपति पुटिनले शपथ ग्रहणपछि देशवासीको नाममा संक्षिप्त सम्बोधन गर्ने कार्यक्रम पनि छ। शपथ समारोहमा फ्रेन्च राजदूत सहित विदेशी कूटनीतिज्ञ र सरकारी अधिकारी सहभागी हुने जनाइएको छ। युक्रेन विरुद्धको युद्ध केही सफलता र केही पश्चिमाको प्रतिबन्धका बीच आर्थिक वृद्धि सकारात्मक रहेको बेला पुटिनको नयाँ कार्यकाल सुरु हुन लागेको हो।
एनआइसी एसिया ब्याङ्कले नेपाली महिला फुटबल टोलीलाई सम्मान गरेको छ। वाफ च्याम्पियनसिपमा उपविजेता टोलीलाई सोमबार एक कार्यक्रमका बीच ब्याङ्कले अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गरेर राष्ट्रको गरिमा उच्च राख्न अतुलनीय योगदान गरेको भन्दै सम्मान गरेको हो।
आफ्नो लगावप्रति पछ्याउन र त्यसप्रतिको प्यासनलाई अगाडि बढाउन एकदम प्रेरित गरेको जानकारी गराउन चाहन्छु।
ब्याङ्कले राष्ट्रिय महिला फुटबल टोलीकी गोलकिपर अञ्जना राणा मगरलाई ब्रान्ड प्रमोटर घोषणा समेत गरेको छ। ब्याङ्कले अखिल नेपाल फुटबल सङ्घ एन्फाले सहकार्यमा आयोजित उक्त सम्मान कार्यक्रममा राष्ट्रिय महिला फुटबल टोलीका 31 सदस्यहरूलाई जनही 25,000 रुपैयाँ र सम्मान पत्र प्रदान गरेको छ।
एसिया फुटबल फेडरेसनले आयोजना गरेको वाफ वुमेन्स च्याम्पियनसिपमा पहिलो सहभागितामै दोस्रो हुन सफल नेपालको महिला राष्ट्रिय टोलीलाई जुन सम्मान गर्दै हुनुहुन्छ, त्यसको निम्ति म हार्दिक आभार, धन्यवाद प्रकट गर्न चाहन्छु।
गत वर्ष फागुनमा साउदी अरेबियामा सम्पन्न प्रतियोगितामा नेपाल फाइनलमा जोर्डनसँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। पहिलो पटक सो प्रतियोगिता खेल्ने क्रममा फाइनलसम्म पुग्नुलाई नेपाली महिला फुटबलको ठूलो सफलताको रूपमा हेरिएको छ। विश्व फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले दशरथ रङ्गशालाको स्तर सुधार गर्न अखिल नेपाल फुटबल संघ एन्फालाई पत्राचार गरेको छ। समय फिफा र त्यसै गरेर एएफसीले दशरथ रङ्गशालाको विभिन्न पक्षमा प्रश्न उठाउँदै एन्फालाई स्तर सुधार गर्न सुझाव दिएको हो। यस्तै दशरथ रङ्गशालामा रात्रिकालीन खेलका लागि जडान गरिने फ्लड लाइटको प्रकाश उज्यालो पर्याप्त नरहेको गुनासो आएपछि फिफा र एएफसीले यसप्रति चासो देखाएका छन्। सन् 1999मा नेपालमा आयोजित 8औं दक्षिण एसियाली खेलकुदका क्रममा चीन सरकारले दशरथ रङ्गशालामा फ्लड लाइट जडान गरिदिएको थियो। 8औं दक्षिण एसियाली खेलकुदलाई नै ध्यानमा राखी चीन सरकारले सात दोबाटो स्थित खेलकुद मैदानको समेत स्तर उन्नति गरिदिएको थियो। दशरथ रङ्गशालामा नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशालाको रूपमा प्रयोग हुन्छ। फुटबलका विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता यही रङ्गशालामा आयोजना हुँदै आइरहेका छन्। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संसद सुचारूको सहमति जुटाउन सभामुखको आह्वानमा छलफल। सहकारी प्रकरणमा संसदीय छानबिन कङ्ग्रेसको बटम लाइन, बाधक नबन्ने सत्तारूढको स्पष्टोक्ति। रुसी सेनामा रहेका नेपालीका आफन्तसँग प्रधानमन्त्री दाहालको भेट, फर्काउन कूटनैतिक पहल भइरहेको भनाई, थप प्रयास गर्ने प्रतिबद्धता। गण्डकी प्रदेशको विवादमा अर्को रूप, सभामुख विरुद्ध विपक्षी कङ्ग्रेसद्वारा अदालतमा रिट दायर, विश्वासको मत पाएको घोषणा बदर गर्न माग। लगातार गिरावट झेलेको सेयर बजारमा सामान्य सुधार, नेप्से 2 अङ्कले बढेर 1960 बिन्दुमा 2 अर्ब 14 करोड रुपियाँको कारोबार। र पाँचौं कार्यकालका लागि रुसी राष्ट्रपति पुटिनको शपथ, सरकारी अधिकारी र फ्रान्सेली राजदूतसहित कूटनीतिज्ञको उपस्थिति। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Nehru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।